मेयर साहब, यो माइती घरमा तपाईँ यहाँ किन बस्दै हुनुहुन्छ यसरी?
हजुर, म चाहिँ प्रकृति जोगाउनको लागि, पर्यावरण जोगाउनको लागि, संस्कृति र सभ्यता जोगाउनको लागि, हिमाल जोगाउनको लागि, हाम्रो अस्तित्व जोगाउनको लागि बसेको।
जस्तै यहाँ चाहिँ अब तपाईँले 7 बुँदे माग राख्नु भएको छ, यसलाई चाहिँ सारांशमा भन्दाखेरि के के छ भनिदिनु न।
हामीले पटक पटक सरकारलाई अनुरोध गऱ्यौँ। हाम्रो चाहिँ एउटा पहिलो माग चाहिँ संस्कृति, सभ्यता, हाम्रो हिमाल जोगाउनु पर्यो। गाडा पहाडहरू हुन थाले, जसको लागि चाहिँ नेपाल सरकारले जसले कार्बन उत्सर्जन गर्छ त्यस्ता राष्ट्रहरूसँग लबिङ गरेर तिनीहरूसँग पैसा ल्याएर चाहिँ त्यही क्षेत्रमा काम गर्नु पर्यो भन्ने एउटा चाहिँ साझा मुद्दा छ। अर्को मुद्दा छ बाँस लगायत कच्चा पदार्थहरू जो गाउँ गाउँमा छन्, हाम्रोमा बाँस होला, अर्को ठाउँमा बेत होला, अर्को ठाउँमा अरू कुनै चिज होला, तिनीहरूलाई चाहिँ व्यवहारिक ढङ्गले सरकारी कामकाजमा लगाउने गरी बिल्डिङ कोडमा समावेश गरेर त्यसको नर्म्स बनाइदिनु पर्यो। नीति बनाइदियो भने हामीले काम गर्न पाउँछौँ। हामीले नीति आफूले बनाउन पाउँदैनौँ, हाम्रो क्षेत्राधिकारभन्दा माथिको कुरा हामीले नीति बनाउनको लागि अनुरोध गऱ्यौँ, तर सरकारले हाम्रो कुरा सुनेन। म आफै पीडित के भइरहेछु भने मेरो कार्यकक्षामा म निर्वाचित हुने बित्तिकै बाँसको कुर्सी फर्निचर बनाएँ, स्तनपान कक्ष हामीले तल बनायौँ। त्यसको चाहिँ 3,20,000 भुक्तानी गर्ने बेलामा त्यहाँको चाहिँ प्रमुख प्रशासकीय अधिकृत मान्नु भएन, लेखा अधिकृत मान्नु भएन, योजना अधिकृतले टिप्पणी उठाउन मान्नु भएन र प्राविधिकले चाहिँ त्यसको इस्टिमेट गर्न मान्नु भएन, मूल्याङ्कन गर्न मान्नु भएन। मैले दबाब दिएँ, धेरै दबाब दिएँ, तर पनि उहाँहरू चाहिँ सामूहिक रूपमा हामी राजीनामा दिन्छौँ, छोडेर जान्छौँ, हामीलाई चाहिँ दबाब नदिनु मेयर साहब, हामीलाई नीति हजुरले बनाइदिनु पर्यो, लबिङ गर्नु पर्यो भनेर उहाँहरूले भन्नुभयो। त्यति बेला तत्काल हुने अवस्था थिएन। अनि मैले अख्तियारको प्रमुख बर्दिवास पर्छ हाम्रो क्षेत्र, उहाँलाई फोन गरेर पटक पटक अनुरोध गरेपछि उहाँले मुद्दा पर्यो भने म टुङ्गाइदिन्छु, मेयर साहबले भ्रष्टाचार गर्नुभएको छ भने तपाईँहरूले पैसा नदिनुहोस्, कटौती दिनुहोस्, यदि नीति नभए पनि यो पल्टको लागि मेयर साहबले काम गराइसक्नुभयो, टिप्पणी उठाउनुहोस्, ल्याप्चे लगाउनुहोस्, मेयर साहबलाई के के गर्नुपर्ने, भोलि जेल जानुपर्दा तपाईँहरूले भुक्तानी गर्नुभन्दा अगाडि मेयर साहबहरू जानुहुन्छ, के के गराउनु पर्ने गर्नुहोस्, त्यसपछि त्यो पैसा चाहिँ दिनुहोस्। नागरिकको पैसा हो, वन वातावरण पर्यावरणसँग जोडिएको मुद्दा हो, त्यो कुरा हो, त्यहीँको स्रोत र साधन प्रयोग भएको छ भने यसलाई चाहिँ नीति छैन, कानुन छैन भनेर तपाईँहरूले नअल्झाउनुहोस्। मुद्दा परिहाल्यो भने त्यो मुद्दा म यहाँ हुँदाहुँदै पऱ्यो भने म टुङ्गाइदिन्छु, मेरो चाहिँ यहाँबाट सरुवा भयो, म अरूतिर गएँ भने पनि त्यो मुद्दा टुङ्गाइदिने जिम्मेवारी मेरो भनेपछि बल्ल उहाँहरूले चाहिँ भुक्तानी गर्नु, त्यति पीडादायी अवस्था छ।
भनेको बाँसबाट त्यति बलियो भवन बन्न सक्छ?
बन्न सक्छ, 50 वर्ष यो चाहिँ टिक्न सक्छ। धेरै व्यक्ति यहीँ इन्जिनियर साहब अस्ट्रेलियाबाट पढेर आउनुभयो, यहाँ बस्नु भएको छ, उहाँले चाहिँ काम नपाएर बस्नु भएको छ। यस्तो भवन बन्छ, मैले त ठ्याक्कै 4 तले 5 तले देखेको छैन, साथीले देख्नु भएको छ। भारतमा चाहिँ हजुरको एयरपोर्टै अहिले चाहिँ विश्वको 8वटा एयरपोर्टभित्र पर्छ, बाँसै बाँसको एयरपोर्ट भारतमा बनेको छ। चाइनाले चाहिँ विभिन्न खालका चाहिँ सामानहरू बनाइसकेको छ, एउटा हलो बन्दैन, अरू सामान सबै बन्छ। त्यो ढङ्गबाट भएको छ भने नबन्ने कुरै छैन। यो चाहिँ 50 वर्ष टिक्छ। एउटा रडमा ख्या लाग्छ, बाँसमा लाग्दैन, तर त्यसलाई उपचार गर्नुपर्छ। प्राकृतिक उपचार पनि छ, वैज्ञानिक उपचार पनि छ, विषादी प्रयोग गरेर पनि त्यसको उपचार हुन्छ। उपचार गरिसकेपछि यसको आयु लामो छ।
हामी दोस्रो मागमा आइपुग्यौँ, बाँस संरक्षण गर्नुपर्छ, बाँसलाई नीति बनाउनुपर्छ भने त्यस पछाडिको
बाँस जन्य अरू कच्चा पदार्थहरू, प्लास्टिकका कागजहरू चाहिँ यत्रतत्र, अब प्लास्टिकहरू चाहिँ गाउँ घर टोल बस्ती हजुरकै घर वरिपरि पनि कार्यालय वरिपरि प्रशस्त फ्याँकिएका छन्। त्यसलाई चाहिँ जनचेतना फैलाउँदा पनि टिप्दाखेरि पनि पार चल्दैन, बिहान टिपो बेलुका जस्ता तस्तै हुन्छ, बेलुका त्यसको व्यवस्थापन गर्यो भोलिपल्ट त्यस्तै भइहाल्छ। त्यस कारणले सरकारले चाहिँ जसले त्यस्तो फोहोर उत्पादन गर्छ, प्रकृतिलाई बिगार्ने खालको सामग्री उत्पादन गर्छ, पर्यावरणलाई उत्पादन गर्ने सामग्री गर्छ, उसले चाहिँ त्यसको व्यवस्थापन गर्नु पर्यो। यदि उसले गर्दैन भने त्यस बापत 10% प्रत्येक स्थानीय तहलाई बजेट व्यवस्थापन गरिदिनु पर्यो। त्यो 10% व्यवस्थापन गरेको पैसाबाट मान्छेले चाहिँ हेरालु राख्ला, नगरपालिकाले अरू व्यवस्थापन गर्ला, तर हामीले हाम्रो तहबाट मात्रै सकेनौँ। जसले फोहोर उत्पादन गरेको छ उसको जवाफदेहिता शून्य भयो। सम्झौता गर्ने, अनुमति लिने बेलामा चाहिँ म त्यो व्यवस्थापन गर्छु भन्ने, अनि त्यसलाई चाहिँ कार्यान्वयन किन कार्यान्वयन गर्नुपर्दछ उसले व्यवस्थापनको। यदि गर्न सक्दैन 10% हामीलाई दियोस्, हामी एउटा कागज पनि भुइँमा हुन दिँदैनौँ, प्लास्टिक हुन दिँदैनौँ र हामी चाहिँ बोतल हुन दिँदैनौँ, त्यो सबै व्यवस्थापन गर्छौँ। त्यसको लागि चाहिँ एउटा माग। त्यस पछाडि चाहिँ बाँदर अनि त्यसै नीलगाई, दुम्सी, बनेल लगायतका विभिन्न ठाउँमा हाम्रोमा बाँदर र चाहिँ दुम्सीको समस्या छ, तराईतिर चाहिँ नीलगाईको समस्या छ, कतै बनेलको समस्या छ। यसको व्यवस्थापन गर्नुपर्यो। स्थानीय तहले मात्रै यो व्यवस्थापन गर्न सक्दैन। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह सरकारको आर्थिक साझेदारीमा।
र नीतिगत साझा के के गर्नुपर्ने हो यसको व्यवस्थापन गरौँ। अहिले कस्तो अवस्था आयो भने मान्छे बचाउने कि बाँदर बचाउने, मान्छे बचाउने कि बनेल बचाउने, मान्छे बचाउने कि नीलगाई बचाउने। यदि नीलगाई बचाउने हो भने मान्छे मर्ने अवस्था भयो। क्षतिपूर्तिको उपायहरू खोज्नु पर्यो, दीर्घकालीन उपाय के हुन सक्दछ, त्यस पछाडि त्यसको व्यवस्थापन, त्यसको चाहिँ बन्ध्याकरण गरेर पनि होला, अरू के विधि हुन सक्छ त हामीले विधि खोजौँ, कानुनहरू कहाँ अप्ठ्यारो छ खोजौँ, त्यसको चाहिँ संशोधन गरेर चाहिँ यसलाई व्यवस्थित गरौँ, नागरिकलाई बचाउँ। हाम्रो जिल्ला रामेछाप पछाडि दोस्रो जिल्ला पर्छ जो बसाइँसराई धेरै हुन्छ। भनेपछि त्यहाँका नागरिकहरू सकिसके, भोलि काङ्ग्रेसलाई चाहिँ रुखमा भोट चाहिएला, एमाले माओवादीलाई चाहिँ आफ्ना आफ्ना पार्टीमा सूर्य र चाहिँ हँसिया हथौडामा चाहिएला भोट, अरू पार्टीलाई आफ्नो चाहिएला। अब नागरिकै नभएपछि कहाँबाट भोटको अपेक्षा गर्ने? म नगर प्रमुख कसरी हुने? बाँदरले भोट दिन्छन् कि भोलि कसको भोटको अपेक्षा? नागरिकै सकिसके, दिन प्रतिदिन तपाईँको चाहिँ घर छोडेर हिँडिरहनु भएको छ, किन तपाईँ हिँड्नुभएको, बस्नुहोस्, बरु हाम्रो तर्फबाट के सुविधा दिनुपर्छ भन्छौँ, बाँदरले बस्न दिएन, बाँदरको व्यवस्थापन गरिदिनु पर्यो भन्नुहुन्छ। हामीले चाहिँ त्यहाँ बस्ने अवस्था छैन। त्यो गनगन मन्त्रीज्यूकामा आइपुग्दैन, त्यो गनगन सम्माननीयज्यूहरूकोमा आइपुग्दैन, सचिवज्यूका आउँदैन। हामीले रात दिन त्यो अब्जस त्यो कुरा खेपेर बस्नु परेको छ। त्यस कारणले हामी चाहिँ त्यसको व्यवस्थापन गर्न चाहन्छौँ। त्यो व्यवस्थापन हामी मात्रै सक्दैनौँ, साझेदारीमा प्रदेश र सङ्घीय सरकारले नीति बनाएर, एउटा विज्ञको टोली बनाएर यसको खोज अनुसन्धान गरेर कसरी नागरिकलाई बचाउने हो, कसरी यो समस्या समाधान गर्ने हो, सरकारले ठोस नीति बनाउनु पर्दछ भन्ने हाम्रो माग छ।
यो चाहिँ तपाईँले जुन रूपमा यसरी सत्याग्रह नै सुरु गर्नुभयो, यो सत्याग्रह नै सुरु गर्न पर्ने विषय हो र यो तपाईँले आफ्नो कुरा सुनाउने अरू बाटोहरू थिएन?
धेरै बाटोहरू अपनाइयो। हजुरलाई तथ्यसहित भन्छु, साउनको 19 गते गत वर्ष हामीले पत्राचार गऱ्यौँ। त्यस पछाडि काठमाडौँ आउँदा पटक पटक विभागमा गयौँ, मन्त्रालयमा गयौँ, सम्बन्धित व्यक्तिहरूलाई भन्यौँ, कर्मचारीलाई भन्यौँ, कतैबाट कुरा सुनवाई भएन। पछिल्लो 2 महिना अगाडि हामीले विभिन्न मन्त्रालय विभागमा पत्राचार गऱ्यौँ। हामीले चाहिँ यदि असार मसान्तभित्र हाम्रो माग सम्बोधन गर्नु भएन भने, पुरा गर्नु भएन भने, पहल कदमी गर्नु भएन भने मसान्त पछाडि जुनसुकै समय पनि हामी चाहिँ सत्याग्रहमा जान्छौँ भनेर हामीले भनिरहेको थियौँ। उहाँहरूलाई चाहिँ सबैलाई हामीले अवगत गराएका थियौँ, भेटेका थियौँ। म काठमाडौँ आउँदाखेरि प्रत्येकपल्ट भवन डिभिजन विभागमा गएर चाहिँ यसको बिल्डिङ कोडमा समावेश गरिदिनुहोस्, नीति बनाइदिनुहोस् भनेर म भन्थेँ। तर हाम्रो मागलाई उहाँहरूले व्यवस्था गर्नुभयो, सुन्नु भएन। यी भुइँ मान्छेको नेतृत्व गर्ने गाउँमा बस्ने यी नगरपालिकाका मान्छेहरूको कुरा सुन्नु पर्दैन होला भन्ने महसुस गरेर व्यवस्था गर्नुभयो। त्यस कारणले यो अवस्था आयो। औपचारिक अनौपचारिक पत्राचार गरेर हामीले खबर गरेका थियौँ, तर सरकारले व्यवस्था गरौँ। हुनसक्छ एमाले भित्रको आन्तरिक समस्याले भ्याएन होला, काङ्ग्रेसको त्यही होला, माओवादी होला, अन्य पार्टीको त्यही होला, उहाँहरूले व्यवस्था गर्नुभयो जो सरकारको नेतृत्व गर्नुहुन्छ। त्यस कारणले यो अवस्था भयो।
अब माग चाहिँ अब कि प्रधानमन्त्री स्तरबाटै पुरा हुनुपर्ने हो कि अब यो मन्त्रालय स्तरबाटै हुनुपर्ने हो कि कुन स्तरको हो तपाईँको माग पुरा हुनुपर्ने लेभल?
कतिपय अन्तर्राष्ट्रिय स्तरका छन्, सरकारले नीति बनाएर जोड दिने कुराहरू छन् र सम्बन्धित मन्त्रालयले मन्त्री परिषदमा लाने मुद्दाहरू पनि हुन सक्दछन्। त्यो चाहिँ अब उहाँहरूले जान्नुहुन्छ। अब मलाई लाग्छ बाँदर व्यवस्थापनको विषय, जङ्गलमा कुहेका ती सखुवाको व्यवस्थापन सम्बन्धित मन्त्रालयले चाहिँ अलिकति चासो दिँदाखेरि, यता ध्यान दिँदाखेरि मन्त्रालय स्तरबाटै समाधान हुने र मन्त्री स्तरबाट समाधान हुने मागहरू छन्। यो मागलाई चाहिँ सरकारले सम्बोधन गर्नुपर्दछ, सरकारले चासो दिनुपर्दछ, भुइँ मान्छेका कुरा सुन्नुपर्दछ, गाउँका कुरा सुन्नुपर्दछ। 16 सालमा बीपी कोइराला प्रधानमन्त्री हुँदा भन्नुभएको थियो योजना आयोगका पदाधिकारी उपाध्यक्षलाई, तपाईँले यहाँ राजा महाराजाको फोटो राख्नु भएको छ, मेरो फोटो राख्नु भएको छ, तपाईँले नीति बनाउँदै गर्दाखेरि, योजना बनाउँदै गर्दाखेरि त्यता पुलुक्क हेर्नुहुन्छ अनि मेरो लागि तपाईँले योजना बनाउनुहुन्छ, राजा महाराजा राणाको योजना बनाउनुहुन्छ। तपाईँले यहाँ हलो जोत्दै गरेको कृषकको फोटो राख्नुहोस्, गाउँको फोटो राख्नुहोस्, खोला खोल्सीको फोटो राख्नुहोस्, अनि तपाईँले त्यहाँको योजना बनाउनुहुन्छ भन्नुभएको थियो। त्यस कारणले हाम्रो योजना आयोग, हाम्रो नीति निर्माताहरू चाहिँ देश विदेशका फोटो राख्नुहुन्छ, देश विदेशमा चाहिने नीति बनाउनुहुन्छ, तर गाउँमा रहेका कृषकको समस्या, बाँदरको समस्या, बनेलको समस्या, नीलगाईको समस्यातिर उहाँहरूको ध्यान जाँदैन।
जस्तै यो बाँदरको समस्या, नीलगाईको समस्या, बँदेलको समस्या अनि यो रुखको कार्बन उत्सर्जन कम गराउनमा यो नगरपालिका स्तरबाटै गर्नुपर्ने काम पनि धेरै सक्ने ठाउँ छ नि। यसमा चाहिँ अब तपाईँको नगरपालिकाले के के काम गरेको छ?
हामीले हाम्रो तहबाट सकेनौँ। अब त्यसलाई कुट्न मार्न मिलेन, त्यसलाई चाहिँ अरू गर्न मिलेन, छेकारो हाल्ने गाउँका मान्छेसँग मिलेर ठाउँ ठाउँमा हामीले चाहिँ प्रयत्न गऱ्यौँ।
घाँस पनि लगाउने प्रयत्न गऱ्यौँ, तर उसले चाहिँ त्यो पनि बिस्तारै बिस्तारै उसलाई चाहिँ ढुङ्गाले हान्यो भने, बन्दुक पड्कायो भने यसरी छलिन थाल्छ, उसले चाहिँ त्यो बिस्तारै अभ्यस्त हुन्छ। त्यस कारणले हाम्रो तहबाट सम्भावना छैन। स्थायी समाधान एक दिन झुक्क्याएर चाहिँ गोली हानेर मार्ला, हान्न पाइँदैन, मार्न पाइँदैन। कसैले गोली हानेर मार्ला, कसैले बन्दुक हानेर मार्ला, कसैले गुलेली हानेर मार्ला, त्यो स्थायी समाधान होइन। स्थायी समाधान भनेको सरकारले चाहिँ त्यसको के हो त उपाय खोज्नु पर्यो। त्यसमा चाहिँ बाँदरले नखाने चिज लगाउनलाई चाहिँ प्रोत्साहित गर्ने, पालिकासँग मिलेर गरेर हामीले त त्यो गरिरहेको छौँ। अहिले चाहिँ एकदम पीडित भएर हामीले त अहिले 12-15 लाख 17 लाख जति चाहिँ कफीका बिरुवा लगाइरहेछौँ, कफी खाँदैन भनेर। किबी लगाइरहेछौँ, किबीलाई चाहिँ अलिक कम नष्ट गर्छन्। हामी हाम्रो ठाउँबाट प्रयत्न गरिरहेका छौँ। यो प्रयत्न हाम्रो प्रयत्नबाट मात्रै पनि हामी सकेनौँ, हाम्रो तहबाट सम्भावना भएन। त्यस कारणले हामीले एक वर्ष अगाडिदेखि भन्यौँ हाम्रो तहबाट सम्भावना भएन। प्रदेश र सङ्घीय सरकार हामी सबैले साझा ढङ्गबाट, साझा लगानीबाट, हामी सङ्घीय सरकारले मात्रै बजेट खर्च गर्छु भन्ने पक्षमा म चाहिँ छैन। सङ्घीय सरकारले पनि केही अंश गरोस्, केही अंश हामी पनि गर्छौँ, प्रदेश सरकारले पनि केही अंश गरौँ। कोही त्यस्ता सङ्घ संस्थाहरू दात्री निकाय हुनुहुन्छ भने उहाँहरूलाई पनि अनुरोध गरौँ, तपाईँको पनि केही अंश चाहिँ खर्च गरिदिनुहोस्, हाम्रा नागरिकहरूले दुःख पायो भनेर सरकारको तहबाट पहल कदमी गर्नु पर्यो। त्यसको लागि अनुरोध गर्नुपर्दछ भन्ने हाम्रो मुख्य माग हो।
अब मेयर नै यसरी सत्याग्रह बस्नुपर्ने अवस्था त यो त निकै लाजमर्दो अवस्था हो नि, यो तपाईँलाई त्यस्तो लाग्दैन?
मलाई त्यस्तो लाग्दैन। म पनि भुइँ मान्छे हो, नागरिकको मान्छे हो, नागरिकले निर्वाचित गर्नुभएको। मैले चाहिँ मेरो श्रीमतीको, मेरो परिवारको व्यक्तिगत उन्नयनको लागि यसरी बसेको भएदेखि लाजमर्दो हुन्थ्यो। मैले यो प्रकृतिको संरक्षण, यो देशको संरक्षण, सबै यो सम्भावनाहरूको खोजीको लागि बसेको। त्यस कारणले मलाई चाहिँ कुनै हीनताबोध पनि छैन।
तपाईँलाई त आफै काम गर्न भनेर पठायो नि त।
हामीले काम गरिरहेको छौँ, हामीले हाम्रो तहबाट गर्न सक्ने काम जति हामीले गऱ्यौँ। नीति निर्माण गर्ने जुन माग हामीले राखेको छौँ हाम्रो तहभन्दा माथिको माग हो। हामी नीति निर्माण गर्ने अधिकार प्रदेशलाई पनि छैन, सङ्घलाई पनि छैन। बिल्डिङ कोड र नर्म्स बनाउने कुरा चाहिँ सहरी भवन डिभिजन विभागलाई छ। विभागले गर्ने काम हामी चाहिँ स्थानीय सरकारमा हामी गर्छौँ भनेर तम्सिएर भएन नि त। गाडी चलाउनेले गाडी चलाउनु पर्यो, सिट्ठी फुक्नेले सिट्ठी फुक्नु पर्यो, प्लेन चलाउने प्लेन चलाउनु पर्यो। त्यस कारणले चाहिँ हामीले हाम्रो तहको काम हामीले गरिरहेछौँ, हामीले प्रयत्न गरिरहेछौँ। हामीले सबै काम गरिरहेछौँ पनि म भन्दिनँ, हामीले गर्दा गर्दै कतिपय काम छुटेका हुन सक्दछन्, तर यो मूलभूत प्रकृतिको संरक्षण, संस्कृतिको संरक्षणसँग जोडिएका विषयवस्तुहरू छन्, यसको चाहिँ संरक्षण गर्नुपर्छ। यसमा सङ्घीय सरकारको नेतृत्व, सङ्घीय सरकारको दायित्व बढी हुन्छ भनेर हामी चाहिँ झकझकाउन आयौँ।
यो सत्याग्रह 3 दिन छ होइन, त्यस पछाडि आमरण अनसनसम्मको तपाईँको आन्दोलनको कार्यक्रम छ। तपाईँ कुन तहसम्म पुग्नु होला? आमरण अनसनसम्म पुग्नु होला कि अब अगाडि नै माग पुरा होला?
होइन, माग पुरा भयो भनेदेखि त भइहाल्यो। धेरै उधारो माग पुरा हुन्छ भनेर हामी विश्वास गर्ने पक्षमा छैनौँ। किनभनेदेखि शिक्षकहरूले यति ठुलो आन्दोलन गर्नुभयो, पढाइ छोडेर विद्यालय छोडेर आउनुभयो, उहाँहरूको निकै ठुलो भिड थियो, तर त्यो भिडलाई नजरअन्दाज गर्यो, सरकारले गर्छु भनेको काम पनि गरेन। त्यस कारणले चाहिँ हामी चाहिँ धेरै विश्वस्त हुने ठाउँमा पनि छैनौँ। गर्न सक्ने कुरा अहिले गर्नुपर्छ। कतिपय कानुनी कुराहरू छन्, कतिपय गर्न नसक्ने कुरा अलिकति 15 दिन लाग्ने कुरा होला, त्यो कुरामा हामी पनि बुझ्छौँ। म नगर प्रमुख भएको कारणले, नीति निर्माण गर्ने तहमा भएको कारणले यो काम चाहिँ प्रक्रियागत ढङ्गले 15 दिन लाग्न सक्छ, 1 महिना लाग्न सक्दछ। यसलाई चाहिँ यति दिनमा गरौँ भन्दा हुने कुराहरूमा हामी त्यसमा समझदारी गर्न तयार छौँ। तर अहिले चाहँदाखेरि 2 दिनभित्र हुन सक्छ भने सरकारले किन नगर्ने? 3 दिनभित्र हुन सक्छ भने किन नगर्ने? रातारात किन नगर्ने? तपाईँको चाहिँ चिनमा चाहिँ रातभरि काम गर्न हुने, हाम्रोमा चाहिँ 5 बजे चाहिँ बन्द गरेर हिँड्नुपर्ने समस्या आइसक्यो, जटिलता आइसक्यो, सत्याग्रह सुरु भइसक्यो, नगर प्रमुख सडकमा उत्रिसक्यो भने राति 12 बजे पनि काम गर्नु पर्यो नि त। छैन भने विज्ञहरू माग्नु पर्यो। अन्य देशका चाहिँ केही छन् भनेदेखि ती नर्म्सहरू छन् भने अन्य देशसँग चाहिँ लिनु पर्यो र रातारात काम गर्ने इच्छा शक्ति भयो भने विज्ञहरूले चाहिँ 2 घन्टामा हामी सहयोग गर्छौँ भनेर अस्ति मन्त्रीज्यूसँग बस्दाखेरि पनि डाक्टर अन्नपूर्ण दास जो चाहिँ बाँसको क्षेत्रमा बेलायतमा गएर सन् 92 चाहिँ उहाँले चाहिँ शोध गर्नुभएको, उहाँ PhD holder हो। उहाँले चाहिँ 2 घन्टामा चाहिँ म यसको नर्म्स दिनलाई चाहिँ म तयार छु, सहयोग गर्न तयार। तर सरकारले त्यसको लागि हामीलाई भन्नु पर्यो, हामीसँग सहयोग माग्नु, हामी तयार गर्न सक्छौँ, हामी सहयोग गर्छौँ। अस्ट्रेलियाबाट पढ्ने साथीहरू चाहिँ बसिरहनु भएको छ, यही पढ्नुभएको, उहाँ चाहिँ काम नै हाम्रोमा किन उहाँहरूसँग बसेर छलफल, विज्ञहरूलाई बोलाउन, दोहोरो संवाद गरौँ, बसौँ। कहाँनिर समस्या छ? सोचको समस्या हो कि टेबल मुनि हात लैजाने समस्या हो कि साँच्चै नै समस्या हो त? साँच्चै समस्या त हामी पनि मान्छे हौँ, म पनि नगर प्रमुख हुँ, अलिअलि उहाँहरूले जति पढेको छैन मैले पनि पढेको छु, बुझेको छु, राजनीतिक अनुभव, सामाजिक अनुभव हो। यो कारणले यो समस्या हुन्छ।
हामी बुझ्छौँ नि, तर उहाँहरूले त्यो नगर्ने, 15 दिनमा हुन्छ, 19 दिनमा हुन्छ। मलाई चाहिँ विभागका सरहरूले चाहिँ हामीले कार्यक्रम गर्दाखेरि अब 19-20 दिनमा तयार हुन्छ भन्नुभएको थियो, यो पनि 4-5 महिना बितिसक्यो भनेपछि इच्छा शक्ति किन छैन? यसको लागि म यो लोकप्रिय टेलिभिजन यहाँ हजुर आउनु भएको छ, यहाँलाई पनि अनुरोध गर्छु, यसको पछाडिको कारण के हो हजुरले अलिकति खोज गरिदिनु पर्यो, अनुसन्धान गरिदिनु पर्यो, यसलाई चाहिँ उजागर गरिदिनु पर्यो। किन उहाँहरूको इच्छा शक्ति छैन, किन चाहनुहुन्न? साँच्चै नै जटिलता हो, साँच्चै नै समस्या हो। प्राकृतिक स्रोत र सामग्री परिचालन गर्दाखेरि एकदमै ठुलो पहाडै भत्किने हो। के हो त कारण उहाँहरूले नगर्नको? म पनि आफै सोचिराखेको छु, केही कुराहरू मेरो दिमागमा होला। अप्रमाणिक कुरा गरेर मैले चाहिँ म जतिको व्यक्तिले कसैलाई दोषारोपण गर्नु हुँदैन।
मान्छेको मुख्य माग चाहिँ तपाईँको यो बाँससँगको चाहिँ भवन संहिताको विषयमा जोडियो।
वन, वातावरण, पर्यावरण, भवन संहिता, बाँदर व्यवस्थापन, यी वन्यजन्तु व्यवस्थापन, यी विषयवस्तुहरूसँग ज्यादा छन्, जो प्रत्यक्ष नागरिकका सरोकारवाला विषय हुन्।
हस् मेयर साहब, धेरै धेरै धन्यवाद।
हस्, यहाँ चाहिँ आफ्नो स्टुडियोबाट यहाँसम्म आउनुभयो। यहाँले चाहिँ यहाँ हाम्रा माग मुद्दाहरूका बारेमा यत्रो चासो दिनुभयो। वन, वातावरण, पर्यावरण, यो जलवायु परिवर्तनको असरको बारेमा यहाँहरूले जुन प्राथमिकता दिएर आउनुभएको छ, हामीलाई चाहिँ यो मुद्दाको सन्दर्भमा स्पष्ट हुने मौका दिनुभएको छ। त्यसको लागि म नगरपालिकाको तर्फबाट, व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।